लागि सर्वप्रथम श्रृङ्खलाका संयोजक श्री सुनिता गिरीज्यूलाई अगाडि आएर आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। र त्यस्तै श्रृङ्खलाको संरक्षक दाजु गुरुङ ज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
उता पनि
त्यस्तै धेरै दिनपछि हामीले फेरि हाम्रो अर्को स्रष्टा संरक्षकज्यू टङ्क सम्भाम्फेलाई पनि देखिरहेछौँ। उहाँलाई पनि हामीले हार्दिक स्वागत गर्दै आसन ग्रहणको लागि यथास्थानमै
होइन उता
कि
डिबी छ।
होइन छ नि, अर्को
अड्किन्छ नि, होइन अगाडि होइन।
होइन, आउनुहोस् न, आउनुहोस्।
निकालिहालेँ हजुर, निकाल। त्यस्तै पूर्व संयोजक लालबहादुर गुरुङज्यूलाई पनि अगाडि आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
होइन, यो संरक्षकहरू चाहिँ पहिले दुईपट्टि छेउमा बस्ने।
बस्नु बस्नु बस्नु। यसो अलि उमेरको हद पनि हेर्नु।
यो फोटोको लागि
अलि यता आउनु, अलि यता। तपाईँहरू अलि यता सर्नु।
हामी सबै स्रष्टाहरू हामी आफैले बुझेर आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। र त्यस्तै पूर्व संयोजक डिबी
होइन, भइहाल्छ।
सुब्बाज्यूलाई पनि,
होइन, फेरि अर्को चेन्ज गर्नुभयो त।
डिबी पालुङ्गा सुब्बाज्यूलाई पनि अगाडि आएर हार्दिक अनुरोध गर्दछु आसन ग्रहणको लागि।
मलाई
होइन, यो सधैँको ठाउँमा
पूर्व सहसंयोजक पूर्णिमाजी शाहज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
यता खाली भएन अलि यता सर्नु।
हजुर, हजुरहरू यता आइदिनु भए हजुर अलिकति राम्रो क्यामेरामा पनि देखिन्थ्यो, अलिकति हामी मिलेर बसौँ यतातिर है।
खाली भएको ठाउँमा
धेरै धेरै धन्यवाद हजुरहरूलाई। र त्यस्तै अब क्रमशै हङकङका चित्रकार रमन गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु यथास्थानमै। धन्यवाद। र त्यस्तै फेरि धेरै दिनपछि उहाँको आज फेरि आगमन देखिए साहित्यकार पवित्र चामलिङज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
मलाई त साहित्यकार नभन्नु, सबैजना नमस्ते छ।
अलिक सर्नु त।
र आजको महत्त्वपूर्ण भूमिका खेलिरहनु हुने ब्याक स्टेजको क्यामराम्यान भन्नु पर्यो, उहाँ नारायण भण्डारी, साहित्य संसार तथा गुलमेली अनलाइन.कमका नारायण भण्डारीज्यूलाई पनि उभिएर नै यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र त्यस्तै
म यतै बस्छु है, मलाई नबोलाउ।
आउनुहोस् न, आउनुहोस् न।
नाम उल्लेख गर्नु।
भर्खरै आउनुभयो भएका हङकङका आदिवासी जनजातिका प्रेसिडेन्ट अध्यक्ष श्री कृष्ण राईज्यूलाई पनि
किसन।
किसान हो।
यथास्थान।
यथास्थानमै अथवा भयो भने यहाँनिर
होइन होइन, भयो यथास्थान।
होइन, सर यता बसिदिनु पर्यो सर।
होइन, भयो, यथास्थानमा भन्नु
होइन सर, यता बसिदिनु पर्यो सर।
अब क्यामेरा उतापट्टि देखाउनु पर्ने स्थिति देखिए यहाँनिर यथास्थानमा
ल भयो, ल ल, यथास्थानमा।
यसलाई स्थान त दिनु पर्यो।
आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
होइन, केही छैन, no problem, no no, it's okay.
पूर्णिमा यहीँ आउनु, यता आउनु न, खाली देखिन्छ क्या, सबै भरौँ न।
होइन, एकजना अझै बाँकी छ भर्नलाई।
त्यस्तै नेपालका प्रसिद्ध अथवा नेपालबाट हालसालै हङकङ आउनुभएको, अब हङकङका भने पनि हुन्छ, प्रसिद्ध छन्दाकार छन्दा कवि श्री कल्पना काफ्लेज्यूलाई पनि आसन ग्रहणको लागि
यता यता बस्नु कल्पना, यता यता, होइन यता बस्नु।
यथास्थानमै हजुर नभए हजुर आइदिनुहोस्, अगाडि आइदिनुहोस्, आइदिनुहोस्।
साहित्यहरू त अलिक बस्ने नै हुन्थ्यो, अब हामी अलिक म साहित्यको।
र क्रमशै अर्को हाम्रो प्रसिद्ध गजलकार गीता अधिकारीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु यथास्थानमै।
Thank you, बहिनी त्यहीँ दिएको कि यो छ
र त्यस्तै
यथास्थान।
साहित्यकार तथा समाजसेवी नरेन्द्र गुरुङज्यूलाई पनि
राख्नु, यो उपन्यास हो। यो मेरो किताब पढ्नु
आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
मेरो यो
आज एकजना नव बालकवि भन्नु पर्यो, हाम्रो यो कार्यक्रमलाई शोभा बढाइदिनको लागि आइरहेछ। उहाँलाई पनि हामीले स्वागत गर्नुपर्ने नै हुन्छ। बालकवि प्रसन्न राईलाई पनि हामीले आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र उहाँकै आमा हुनुहुन्छ, प्रिय आमा चन्दा राई, उहाँ पनि साहित्य प्रेमी, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र आज नयाँ पाहुना हुनुहुन्छ हाम्रो, साहित्य प्रेमी भन्नु पऱ्यो, साहित्य अनुरागी सकुन चामलिङ राईज्यूलाई पनि यथास्थानमा हार्दिक अनुरोध गर्दछु आसन ग्रहणको लागि। धन्यवाद हजुरहरू सबैलाई। हजुर सबै आसन ग्रहण भइसक्यो भन्ने ठान्दछु मैले। र कार्यक्रम सुरु गर्नुभन्दा अगाडि एउटा सानो गीत गाइदिउँ होला, अलिक रमाइलो हुन्छ जस्तो लाग्छ। किन यो देश प्रेमको कुराहरू भइरहेछ।
यहाँबाट एउटा पुरै सबै निकालिदिनुहोस् है ल।
हाम्रो नेपाल को यहाँ झन्डाहरू देखिराख्नु भएको छ। आज भ्रमण वर्षको साथसाथै यहाँनिर आत्मीयता पनि जोडिरहेछ, हाम्रो भावनासँग पनि अलिकति जोडेको कुरा भएकोले गर्दाखेरि एउटा सानो गीत, एउटा म एक हरफ गीत गाउँछु, अर्को सेकेन्ड टाइम हजुरहरूले मलाई फलो गरिदिनु। दुई लाइन मात्र, अनि हामीले चाहिँ त्यहाँदेखि बल्ल सुरुवात गर्दाखेरि अलिकति कार्यक्रम पनि फ्रेस भएको ठान्दछु म। झन्डा कहाँ गयो? हजुरहरू एकचोटि सबैजनालाई उठिदिन आग्रह गर्दैछु, किनभने हाम्रो नेपालको हजुर यो अलिकति हजुर सबै उठिदिनु होला।
हेलो राम भाइ, म यहाँ कार्यक्रममा छु।
ओके।
कार्यक्रममा छु।
रातो र चन्द्र सूर्य झङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो निशान हाम्रो। रातो र चन्द्र सूर्य झङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो निशान हाम्रो। रातो र चन्द्र सूर्य। धन्यवाद हजुर, हजुरहरू बस्नु होला। धेरै धेरै धन्यवाद र धेरै धेरै धन्यवाद। र एउटा सानो फेरि महत्त्वपूर्ण स्पिच मलाई लागेको त्यो एउटा सानो म यहाँनिर स्पिच भन्दा एउटा वर्ड्स भनेर हामी त्यहाँदेखि सिर्जनातिर लागौँला। अमेरिकाको जोन एफ केनेडीको भनाइलाई म यहाँ उद्धृत गर्दैछु। Ask not what your country can do for you, ask what you can do for your country. हामीले हाम्रो देशले हामीलाई के गर्छ भनेर त्यो कहिले पनि हामी नपर्ख्यौँ। हामीले चाहिँ हाम्रो देशलाई जहाँबाट भए पनि हामीले गर्नुपर्छ भने हामीले त्यो सम्झ्यौँ भनेर जोन एफ केनेडी अमेरिकाको प्रसिद्ध प्रेसिडेन्टको भनाइलाई यहाँ राख्दै अब सिर्जनातिर हामी जान चाहन्छु।
नमस्ते सबैलाई। म सकुन चामलिङ, दार्जिलिङबाट। म यहाँ आएको 11 दिन भयो। पछिपल्ट पनि एक वर्ष काम गरिकन म गएको। तर एक्चुली हुन त मैले के कविताहरू, साहित्यहरू लेखेको छुइनँ र लेख्न पनि आउँदैन। तर आज म एक्लै भएको कारणले, साथी नभएको कारणले दिदी पूर्णिमाजीसँग म आएको। कोसिस गर्छु म साहित्य कविता लेखेर तपाईँहरूको फेरि सामुन्ने आउने। Thank you so much, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। Thank you.
Thank you so much Sakun चामलिङज्यू। उहाँको अब समाजसेवी, प्रसिद्ध समाजसेवी साहित्यकार नरेन्द्र गुरुङज्यूलाई आफ्नो केही कुराहरू छ भने आफ्नो सिर्जनाहरू राखिदिन हार्दिक अनुरोध गर्दछु।
नमस्ते सबैलाई।
यो अब हङकङमा अहिले जुन एउटा यो कोरोना भाइरसले चाहिँ आतङ्क मचाइरहेको बेला अब सबैजनालाई चाहिँ सबै सुस्वास्थ्य रहोस् भनेर कामना गर्दछु। र यो नेपाल भिजिट इयर 2020 सुरु भएको छ र यो अवस्थामा अहिले जुन सबसे बढी नेपालले आशा गरेको यो 2020मा चाइनिज टुरिस्ट हो, तर चाइनाबाटै सुरु भएको यो रोगले गर्दाखेरि नेपालमा यो टुरिस्टहरू गयो भने पनि धेरै आतङ्कित हुने अवस्था देखिरहेको छु।
ढोका नबन्द गरिदिनुहोस्, त्यत्तिकै राखिदिनुहोस्।
हुन त अब यो साहित्यिक साझा श्रृङ्खलाले आज हाम्रो जुन यो भिजिट इयर 2020लाई गरेर चाहिँ कार्यक्रम अगाडि सारेकोमा खुसी लागेको छ। र प्रत्येक महिना हामी जुन यो ठाउँमा उपस्थित हुन पाउँदा पनि एउटा खुसी लाग्छ। र म पनि यो आज त केही तयारी गरेन, किनभने 7-8 दिनदेखि म पनि यही रुगामर्कीले गर्दा म पनि थलिएर बल्ल आज भर्खर उठेर आज पनि खोक्दै थिएँ र यहाँ पनि धन्न यहाँ आज आएर थामिएको छ। र आशा छ यो सबैलाई चाहिँ यो हाम्रो यो आउने यो नयाँ वर्ष, चाइनिज नयाँ वर्ष, अनि अहिले यो चाइनिज नयाँ वर्षले जुन खुसी ल्याउनु पर्ने थियो, जुन खुसीको यो चाइनिज न्यु इयरमा भनौँ अब चाइनिज मुलुकको विभिन्न देशहरूमा अहिले छुट्टी छ, कोरिया, हङकङ, ताइवान, सिङ्गापुर र लगायत यो मलेसिया विभिन्न देशहरू छुट्टी छन्, सबै साथीहरू छुट्टीमा छन्। र अहिले जुन यो भाइरसले गर्दा त्राही त्राही मचाएको हुनाले यो नयाँ वर्ष पनि त्यति खुसी साथ मनाउन पाइरहेको छैन। र आउने दिनमा हामी सबैलाई चाहिँ यो जोस् हामी सबैलाई राम्रो रहोस् भन्ने कामना गर्दै म यो विषयलाई अन्त्य गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। र भर्खर आउनुभएका धेरै पछि उहाँलाई पनि देख्न पायो, हङकङका एकदमै ह्यान्डसम गीतकार विष्णु कुमार इङनामज्यूलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्छु यथास्थानमै। धेरै धेरै धन्यवाद। हजुर नै पर्नुभयो जस्तो छ, एकदमै लकी।
पालो पनि उहाँकै।
ए ए छ एउटा लिएर आएको।
हजुरको केही सिर्जना केही छ भने आज भ्रमण वर्ष,
यहाँ आइसकेपछि केही त लिएर आउँछु।
हजुर आउनुहोस् आउनुहोस्, भ्रमण वर्ष 2020 लक्षित गरेर हामीले कार्यक्रमहरू आज सञ्चालन गरिरहेको छु।
मैले त्यो चाहिँ
आउनुहोस् सर, आउनुहोस्। के हजुरले इन्ट्रोडक्सन के छ यहाँ बोलेर भन्नुहोस्।
धन्यवाद छ हाम्रो यस साहित्य श्रृङ्खलाका संयोजक चन्द्र चित्रकार होइन, दिपेन्द्र चित्रकारज्यू र ड्यासमा पाल्नुहुने हाम्रो यसैका संयोजक दिदी सुनिता गिरीज्यू र त्यस्तै यस आजको यस कार्यक्रमलाई सफलता पारिदिनु हुने सम्पूर्ण साहित्यकार, कवियात्री, बुद्धिजीवी लगायत पत्रकारज्यूहरूमा मेरो सेवा र नमस्कार भन्न चाहन्छु। र म खास त्यस्तो कवि त होइन, तर पनि यहाँ आइसकेपछि केही एउटा सिर्जना ल्याउनुपर्छ भन्ने सोच चाहिँ भएको हो। म चाहिँ खास गीतहरू, म्युजिक भिडियोहरू बनाउँछु। मेरो युट्युब च्यानल पनि छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। युट्युब च्यानल चाहिँ मेरो नामबाटै छ। मैले कविताबाट पनि गीतहरू बनाएको छु, गीतबाट म्युजिक भिडियोहरू पनि भएका छन् र रोमान्टिक सङ, लोक सङ, आधुनिक सङहरू पनि छ, यहाँहरूले हेर्न सक्नुहुन्छ।
के भन्दैन त्यो
र आज चाहिँ यस कार्यक्रममा अब धेरै
यता फर्किनुहोस्।
अझ यता सरी, धेरै म अब एउटा समयले गर्दा पनि हङकङको एउटा व्यस्तता भनौँ र अहिले एउटा जागिरको पनि अलिकति त्यस्तै समस्या छ होइन।
हो।
त्यसले गर्दाखेरि अब आफ्नो टाइम हुँदैन, उसको अन्डरमा बस्नुपर्छ। त्यसले गर्दाखेरि अलिकति टाइमले नआउँदा पनि टाइममा आउनु त्यसरी सधैँ रेगुलर आउनु नसके पनि आज मैले, किनभने अस्ति एउटा मैले वालमा देखेको थिएँ, एउटा दिदीले हाल्नुभएको थियो एउटा यो 2020लाई चाहिँ त्यसलाई हेरेर एउटा शीर्षक बनाएर ल्याउनु भयो भने धेरै राम्रो हुन्छ भनेर मैले हेरिरहेको थिएँ। तर मैले बनाएको थिएँ त्यो हिजो मैले फेसबुकमा पनि हालेको थिएँ, फेरि के भयो त्यो आफै उडेछ। यो चाहिँ कस्तो छ भने हुन त मैले पनि एउटा आमालाई समर्पित गरेर कविता बनाएको थिएँ, त्यो मैले सुनाएको पनि छु। तर कतिपय साहित्यकारहरूले, कविहरूले आमालाई एउटा सम्झेर आमाप्रति चाहिँ कविताहरू, सिर्जनाहरू धेरै कविहरूले बनाएको मैले देखेको छु र हेरेको छु र स्वयं मैले पनि लेखेको छु। तर बाबालाई चाहिँ किन छुटाएको होला? यही सन्दर्भमा मैले एउटा बाबालाई सम्झेर मैले एउटा गीत के अरे कविता बनाएको छु। त्यो कविता म यहाँ सुनाउन गइरहेको छु। हुन त मेरो बुवा अहिले हुनुहुन्न, उहाँ बितिसक्नु भएको छ। तर पनि किन बाबालाई चाहिँ छुटाउने भन्ने र एउटा त्यसलाई उ गरेर ल्याएको छु। कविताको शीर्षक छ मैले लेखेको छु। मैले लेखेको छु माथि हेडिङ। आमाको वेदना कथाहरू मैले सुनेको छु, पढेको छु। आमाको वेदना कथाहरू मैले सुनेको छु, पढेको छु। धेरै आमाको दुःख र रक्तस्राव, तर बाबाको पनि त वेदना छ। तर बाबाको पनि त वेदना छ। दुःख पर्दा सलबलाएका ती खुम्चेका अनुहारहरू साहित्यकार कविहरूले आमाकै पाठ लेख्छन् कविता बुनेर। आमाकै गीत सङ्गीत गुनगुनाउँछन् आमालाई धरती माता मानेर। बालाई कहिल्यै आकाश मानेनन्, त्यसैले त बा सधैँ ओझेलमा परे। खेतको गरा गरामा चुपचाप उभिएको सुकेको बुढो रुख जस्तो बा कहिल्यै उभिएनन्। त्यो देउराली भन्ज्याङको पहाड जस्तो अरट्ट टसमस्स बनेर बसेनन् बा कहिले। बा त सन्तानको लागि चित्कार अँधेरो ढाक्न मैन झैँ जलिरहे। परिवारको खुसी साट्न खुसी जिन्दगीको सपना बोकेर रेलगाडी जस्तै चलिरहे चलिरहे। जिन्दगीको भर दौडिरहे दौडिरहे। थकाइ लागे पनि कहिल्यै थकाइ मानेनन्। त्यसैले त बढ्दैछ उचाइ एक्लोपनको हिमाल बाको मनभित्र अमिलो।
आवाज
यतिखेर लम्पसार उजाड छ जिन्दगी बाकै अनुहारतिर निसासिएर त्रासले सधैँ मस्त निन्द्रामा घुर घुर कुम्भकर्णको निन्द्रामा बाको अन्यल एक्लोपन। तर बा टिलपिल टिलपिल पसिनाले छुटेको झैँ आँसु टलपल भएको आँखामा निन्द्रा लुकेपछि खुसीको मिलन खोज्दैछन् रे नयनका परेलीहरू। छातीभित्र आगो दन्किन्छ कता कता विगतका क्षण सम्झेर, उही पीर त्रास चिन्ता थुप्रिएर कतै गाँठा गुठी ढिस्को जस्तो र त बा त्यही ढिस्कोमा ठिङ्ग उभिएको हुन्थे।
हजुरलाई आवाज आएन।
धरतीलाई जितेको नाटक गर्छन् अनि खुसीको बहार हामीलाई पस्किन्छन्। उधारो खाएको अधुरो खुसी, तर बा वास्तवमा बा पराजितको शिकार भइरहन्छन् पल पलमा। सन्तानको लागि, परिवारको लागि, हाम्रो लागि हो हार हारिरहन्छन् बोली बोलीमा, भोलि बोलीमा। धन्यवाद।
चित्रकार नै हुनुहुन्छ, चित्रकार रमन गुरुङजीलाई आज उहाँको नयाँ केही कविताहरू, केही सिर्जनाहरू हामी सुन्न चाहन्छौँ। उहाँलाई यहाँ आइदिन हार्दिक अनुरोध गर्दछु।
शिरको तिम्रो शिरबन्दीमा, शिरको तिम्रो शिरबन्दीमा मेरो फुल रहेछ। सुटुक्कै तिम्रो मुटु चोरेर सँगै धर्केको छु भन्नु।
माइक अलि मिलिरहेको
बहिनी साउन्ड
यति तल राख्नु भने ठिक्क हुन्छ।
अलिक तल राख, साह्रै ठुलो भयो, ठिक्क बनाइदिएँ। अहिले ठिक थियो होला नारायण सर, अहिले ठिक छैन?
आएन भने अब कमेन्ट आयो क्या यहाँ।
ए हो, यत्रो त्यो ठुलो आवाजले त
अलिकति
तल मान्छे आएको हो त्यो यहाँ कमेन्ट आएको।
त्यो माइकै घोकेको जस्तै आवाज आइरहेछ, त्यो ठुलो एकदम।
त्यसको डिस्टेन्स पनि अलिकति बोल्दाखेरि अलिकति तल सार्यो भने अलिक कम आउँछ।
हजुर रमनजी, सरी
शिरको तिम्रो शिरबन्दीमा मेरो फुल रहेछ, सुटुक्कै तिम्रो मुटु चोरेर सँगै धर्केको छु भन्नु।
मेरो ठुलो भुल भएछ।
नारायण सर शून्य छ अहिले, राम्रो छ, राम्रो छ भन्ने आइसक्यो।
प्रसव वेदनामा परी एकान्तमा तिमी छटपटाउँदा मेरो मुटु चर्कनु मेरो भुल रहेछ। विपनीमा अन्तै के भएर सपनीमा आई सँगै धड्किन्छौ, त्यो पनि मेरै भुल रहेछ। धन्यवाद कार्यक्रम सञ्चालक एवं मेरो मित्र दिपेन्द्र राईज्यू, उहाँ एक असल चित्रकार हुनुहुन्छ, चिरपरिचित। र यस हङकङ साहित्यिक साझा श्रृङ्खला वर्ष 8 को 93औं श्रृङ्खलालाई संयोजक गरिरहनुभएका संयोजक सुनिता गिरीज्यू, हङकङ साहित्यिक साझा श्रृङ्खलाका संरक्षक दाजु गुरुङज्यू, टङ्क हाम्पे साम्यज्यू, टङ्क समाम्पेज्यू, पूर्व हङकङ साहित्यिक साझा श्रृङ्खलाका संयोजकज्यूहरू, उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय साहित्यिक मनहरूमा म रमण गुरुङको तर्फबाट यहाँहरू सबैमा शुभ बिहानी भन्दै नमन गर्न चाहन्छु। र म आज मैले यो हामीले चाहिँ विशेष यो भ्रमण वर्ष 2020लाई मनाउने सन्दर्भमा हामीले यसैमा आधारित भएर केही सिर्जनाहरू वाचन गर्न गइरहेछौँ। र मैले पनि यही भ्रमण वर्ष 2020लाई मध्यनजर राख्दै मेरो आफ्नो सिर्जना यहाँहरू समक्ष वाचन गर्न गइरहेको छु। मैले मेरो कविताको टपिक भ्रमण वर्ष 2020 भनेर राखेको छु र सो सिर्जना वाचन गर्न गइरहेको छु। हिमाली काखा, हिमाली काखा बिहानी पख लाली गुराँस रातै डाफे र मुनाल चरीले गाएको। हिमाली काखा बिहानी पख लाली गुराँस रातै डाफे र मुनाल चरीले गाएको। विश्व तिमी यो पवित्र भूमि पाइला पारेर हेर अद्भुत प्रकृतिसँगै विराट नेपाली मनमुटुहरूले कसरी मनी लाएको। त्यही वक्षस्थल हो, त्यही वक्षस्थल हो दुख्थिन नेपालामा, त्यही वक्षस्थल हो दुख्थिन नेपालामा, जहाँ अनेकतामा एकता प्रेमले अटाएको। विश्व स्वागत छ तिमीलाई भ्रमण वर्ष 2020 मा। ऋषि मुनिहरूको तपोभूमि, ऋषि मुनिहरूको तपोभूमि, देवहरूको पनि देवस्थल, विश्व मानचित्र सामु पहिलो स्थानमा सुन्दरताले चुमेको म कुन शब्दले सम्बोधन गरौँ मेरो नेपाल मेरो धड्कन। गौरव लाग्दछ, गौरव लाग्दछ विश्वकै उच्चो सगरमाथाको चुच्चो मेरो माटोको सुगन्धित न्यानो स्पन्दन चुम्नलाई विश्व तिमीलाई पहिलो स्वागत जय होस् भन्दै। गौरव लाग्दछ विश्वकै उच्चो सगरमाथाको चुच्चो मेरो माटोको सुगन्धित न्यानो स्पन्दन चुम्नलाई विश्व तिमीलाई पहिलो स्वागत जय होस् भन्दै पशुपतिनाथले गर्दछ। भोलिपल्ट बिहानै स्वयम्भू र बौद्धनाथले दया माया करुणा र प्रेमले भर्दछ। विश्व तिमी आऊ, विश्व तिमी आऊ, पूर्व पश्चिम सबैतिर जाऊ, खुसी र उमङ्गले रमाऊ, बुद्ध भृकुटी र सीताले जन्म लिई सुगन्ध छरेको ठाउँ। विश्व तिमी आऊ, पूर्व पश्चिम सबैतिर जाऊ, खुसी र उमङ्गले रमाऊ, बुद्ध भृकुटी र सीताले जन्म लिई सुगन्ध छरेको ठाउँ। रहस्यमय प्रकृतिको आचल, रहस्यमय प्रकृतिको आचल, अनेकतामा एकता, सुन्दर रङ्गीन शान्तिको फुलबारीहरूमा रमाऊ। भिन्न वेशभूषा भाषा कला र संस्कृतिको मिठो रसवादन गर्न तिमी आऊ। आफ्नै स्वाभिमान, आफ्नै स्वाभिमान गर्व र श्रद्धाले रमेर जमेको विशाल मेरो नेपाल तिमी आऊ। तिमी आऊ विश्व, तिमी आऊ विश्व के छैन यहाँ, तिमी आऊ विश्व के छैन र यहाँ, स्वच्छ हावा पानी यार्सा गुम्बा जस्तो अर्ग्यानिक जडीबुटी खाऊ, प्रकृतिको अनुपम छटा पहाडी वन पाखा झरना नदी खोला नालासँगै गाऊ। आहा कस्तो गाढा र प्रगट, आहा कस्तो गाढा र प्रगट माछा पुस्सेको छाया फेवा तालमा हेर्न आऊ, सेती नदीसँगै लुकामारी खेल्न आऊ। आहा कस्तो गाढा र प्रगट माछा पुस्सेको छाया फेवा तालमा हेर्न आऊ, सेती नदीसँगै लुकामारी खेल्न आऊ। नेपाली विविध आस्थाका धरहर, नेपाली विविध आस्थाका धरहर, पाटी पौवा मठ मन्दिरहरूलाई स्पर्श गर्न आऊ। सुन्दर अनि अनगिन्ती ताल तलैया हिम श्रृङ्खलाहरूमा तिमी रमाऊ। लता लहराहरूमा लहरी हर्ष उमङ्गले छाऊ, तिमीलाई यो पवित्र भूमिमा प्रकृतिको साक्षात्कार गराऊ। विश्व तिमीलाई मेरो देश भन्दै गर्दा अलिकति वास्तविकता पनि भन्न झन्डै भुलेछु। हुन त वास्तविकता कहाँ मिठो हुन्छ र, तर विवश छु भन्नलाई। मेरा कैयौँ सपनाहरूमध्येको एउटा सपना थियो त्यो हो मेलाम्चीको पानी आउँछ र काठमाडौँको धुवाँ धुलो रोग भोग शोक सबै बेलायतमाथि भगाउँछ अनि स्वच्छ पानी पिलाउँदै हराभरा बनाउँछ। वर्षौँ वर्ष भइसक्यो, वर्षौँ वर्ष भइसक्यो, आज आउँछ भोलि आउँछ पर्सि आउँछ मात्रै जनताको आँखाहरूमा छार लाउँछ। सबैले मागी खाने भाँडा बनाउँछ। आउने हल्ला छ, आउने हल्ला छ, यसै बिचमा म भूमिका यी हरफहरूमा ठोक्किन पुग्दछु। यो देश हल्लै हल्लाको देश हो। आशावादी बनौँ, आशावादी बनौँ, सायद तिम्रो आगमन हुँदै गर्दा अग्रिम आए त ठिकै छ, नभए त केही धुवाँ धुलोले पनि स्वागत नगर्ला भन्न सकिन्न। जे होस्, विश्व तिमीलाई न्यानो स्वागत गर्दछु। दैवी विपत्तिले छोए सारा नेपाली जन, दैवी विपत्तिले छोए सारा नेपाली जन, स्तब्ध बनी जन धन गुमाई धुवाँ धुलो र मट्टीहरूले पुरिएको बेला टकटकाउँदै उठाउन मेरो देशलाई विश्व आई कति आर्थिक भौतिक रूपमा गाढा र प्रगाढताहरू दिए। धन्य छ विश्व, धन्य छ विश्व। योभन्दा ठुलो गर्वको कुरा अरू के हुन सक्दछ? जसलाई जति धन्यवाद दिए तापनि अपुर अधुरो नै हुन्छ। त्यतिका विश्वका हातहरू सही सदुपयोग हुन सकेन, किनकि आज हरेक पाइलाहरूमा स्वार्थको मोहले झ्याप्प छोपेको छ। अन्तमा मेरो देश उठे, अन्तमा मेरो देश उठे, आज सगरमाथाको शान हुन्छ। देश दुखे सगरमाथाको अपमान हुन्छ, म पनि सँगै दुखेको हुन्छु। देश हाम्रो धड्कन हो, देश हाम्रो धड्कन हो, धड्कन दुखे शरीरको अङ्ग प्रत्यङ्ग सबै सबै दुख्दछ। हामी फुटे देश लुटे, हामी जुटे देश माथि उठे। सबै धड्कन दुखे, देश हाम्रो धड्कन हो, देश हाम्रो धड्कन हो, धड्कन दुखे शरीरको अङ्ग प्रत्यङ्ग सबै सबै दुख्दछ। हामी फुटे देश लुटे, हामी जुटे देश माथि उठे। हिमाली काखा बिहानी पख लाली गुराँस रात्दै डाफेल मुनाल चरीले गाएको। विश्व तिमी यो पवित्र भूमि पाइला पारेर हेर, अद्भुत प्रकृतिसँगै विराट नेपाली मनमुटुहरूले मोहनी लाएको। त्यही वक्षस्थल हो दुखिन नेपाल आमा, जहाँ अनेकतामा एकता प्रेमले अटाएको। जे भए तापनि विश्व स्वागत छ तिमीलाई भ्रमण वर्ष 2020मा। धन्यवाद।
धन्यवाद उद्घोषकज्यू। र आजको यो हङकङ साहित्यिक साझा श्रृङ्खलाको 93औँ श्रृङ्खलालाई सभापतित्व गरिरहनुभएका संयोजक सुनिता गिरीज्यू, त्यसै गरी मञ्चमा आसीन संरक्षक, यस श्रृङ्खलाका संरक्षक र पूर्व संयोजकज्यूहरू र त्यसै गरी हङकङमा रहनुभएका साहित्यप्रेमी, सर्जक, चित्रकार, कलाकार, त्यसै गरी आज संयोगले हाम्रो आदिवासी जनजाति महासङ्घका अध्यक्ष पनि हुनुहुन्छ किसन राईजी, र त्यसै गरी सम्पूर्णमा म हार्दिक अभिवादन टक्राउन चाहन्छु। र के अरे अघि हाम्रो कवि तथा नेपाल साहित्यिक हङकङ नेपाली साहित्य प्रतिष्ठानका अध्यक्षज्यूले भन्नुभयो जस्तै मुन्दुमलाई पनि एउटा भ्रमणको विषय बनाउँ, भिजिट 2020 को विषय बनाउँ भनिरहनु भएको थियो। वास्तवमा मुन्दुम भनेको एउटा कल्चरल हेरिटेज पनि हो, मुन्दुम भनेको एउटा फिलोसफी पनि हो र मुन्दुम विशेष गरी हाम्रो पूर्वका एटलिस्ट अहिलेलाई भन्नुपर्दाखेरि चारवटा किराँतहरूले मुन्दुम फिलोसफी अन्तर्गत उनीहरूको जीवन, उनीहरूको जीवनशैली, उनीहरूको रहनसहन त्यो रूपमा चाहिँ हामीले चलाइरहेका छन्। त्यसले गर्दाखेरि भिजिट 2020मा जो जो आउनुहुन्छ र त्यो ठाउँमा भिजिट 2020 मात्र बाहिरको मान्छे मात्र नभएर हामी पनि त्योभन्दा अन्य क्षेत्रमा बसोबास गर्ने हामी नेपालीहरूले पनि त्यो ठाउँ गएर चाहिँ हाम्रो मुन्दुमले निर्देशित गरेको समाज कस्तो छ भनेर तपाईँले एकचोटि बुझ्न जरुरी जस्तो लाग्छ। यो फिलोसफीलाई हामी अगाडि बढाउनको लागि हङकङमा पनि एउटा मुन्दुम प्रतिष्ठान हामीले स्थापना गरेका छौँ। यसलाई यहाँलाई यति जानकारी गराउँदै भिजिट 2020 को कुरा भन्दा अगाडि म अलिकति एउटा व्यक्तिगत कुरा पनि राख्न चाहन्छु। राष्ट्रकवि माधव प्रसाद घिमिरे हामी सबैलाई थाहा छ, हामी सबै चिन्छौँ उहाँलाई।
कसरी गर्दै कसरी गर उनीहरूले भन्ने के गर्दैछ
उहाँले होला जस्तो लाग्छ एउटा गीत लेख्नु भएको छ, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे भन्ने एउटा बहुत मार्मिक एउटा लाइन छ होइन, सबैलाई थाहा छ।
त्यो विदेशमा
मलाई एकदमै हिजो आज दुःख लागिरहेछ र विशेष गरी यो चाहिँ नेपालमा अहिले केही हाम्रा भ्रष्ट नेताहरूले देशलाई बन्धक बनाइरहेछन्, देशको अस्तित्वले बन्धक बनाइरहेछन्। एउटा एमसिसी अर्थात् मिलेनियम च्यालेन्ज कर्पोरेसन मार्फत हाम्रो देशलाई सदा सदा एउटा द्वन्द्वमा फसाउने काम गरिरहेको अवस्थामा म व्यक्तिगत रूपमा यो चाहिँ यसप्रति म खेद प्रकट गर्न चाहन्छु यस सभाबाट। र यो मिलेनियम च्यालेन्ज कर्पोरेसन जस्ता तस्तै पास गरिनु भनेको हामी 3 करोड नेपालीहरूमा को छातीमा एक किसिमको वज्र प्रहार गर्नु भन्ने मलाई लागेको छ। र म यति भन्दै यो भिजिट 2020 को विषयमा अलिकति मैले कविता पनि लेख्नु त लेखेको छु है, तर मेरो कविता चाहिँ यहाँ किनभने मेरो दुई यो कस्तो भन्दाखेरि सकारात्मक मात्रै नभएर नकारात्मक पनि छ। किनभने हामी कुनै पनि ठाउँमा भिजिट गर्न जाँदैछौँ भने त्यसको लागि पूर्ण रूपमा तयारी हुन आवश्यक पर्छ होइन र। जस्तो अब सगरमाथा जानु पर्यो भने त्यही खालको चाहिँ अक्सिजन सिलिन्डर पनि लिएर जानु पर्यो, अब डोरीहरू लिएर जानु पर्यो, अब मधेसतिर जानु पर्यो भने अलिक फरक तरिकाले। र यहाँलाई म सुनाउन चाहन्छु है। भिजिट 2020। चाँदीका पछ्यौरीले सजिएकी चोमोलुङमाले मलाई निमन्त्रणा गरिरहेछ। झिल्के माछा पुछ्रे फेवातालमा आफ्नो अनुहार हेर्दै स्वागतको लागि सेती नदीको माला बोकेर उभिएका छन्। फक्ताङलुङ बादलका सेता भुवाभित्र लुकामारी खेल्दै क्यामेरा जिस्काइरहन्छ घरिघरि। अनकन्डा हिँडे जस्ता हिँड्ने नदीहरू मलाई नुहाएर पवित्र बनाउन आतुर छन्। हिमालका कस्तुरी मृग, डाँफे मुनाल, झरना र खोल्साको साङ्गीतिक सौगात सुन्न र हेर्न रहर कसको हुन्न र। इन्द्रेणी जस्ता रङ्गी बिरङ्गी बगैँचामा फुलेका संस्कृतिका फुलहरूको माला लगाएर हिँड्ने धोको कसको हुन्न र। एकसिङ्गे गैँडा, घोरल, पाटेबाघको दृश्यपान, हात्तीको सयर सपनामा खापै खाप पट्याएर हिँडेको छु। तराईमा पहेँलपुर झुलेको बासमती धान र हिमालमा टुसाएका यार्सा गुम्बा सम्झेर मुख रसाएर हिँडेको छु। 2020 का पाइलाहरू अघि बढ्न खोज्छन् उत्साहले। तर फेरि तर आयो, जब म जहाजको टिकटको मूल्य सोध्छु, अगाडि हुनुहुन्छ हाम्रो जहाजको के अरे यो क्षेत्रको संयोजक, उहाँलाई पनि यो प्रश्न गयो नै होला, जान्छ नै जस्तो लाग्छ। जब म जहाजको टिकटको मूल्य सोध्छु, अडिन्छन् पाइलाहरू, उर्लिएका मनहरू समुद्रको छाल जस्तै भित्तामा ठोकिएर टुक्रिन्छन्, छताछुल्ल हुन्छन्, भाँचिन्छन् रहरहरू काँचका टुक्रा चाहिँ। यो टिकटको मूल्य सुनेपछि है। जब म सम्झन्छु नेपाल एयरपोर्टका भोका जुका सलबलाएका जसरी जीवित वस्तुको तापक्रमले खरी जुका अँध्यारोमा सल्बाउँछ। चोइटिन्छन् पाइलाहरू, निहुरिन्छन् मनहरू, जब सम्झन्छु टेबल मुनिबाट ट्याक्स लिने एयरपोर्टका कर्मचारीहरू, एयरपोर्ट बाहिरका यात्रु तानातान गर्ने ट्याक्सी र होटलका दलालहरू, डलर मात्र लिने गिरोहका माग्नेहरू, विदेशी देख्ने बित्तिकै डबल चार्ज गर्ने ट्याक्सी र भ्यान चालकहरू, भिजिट 2020 बेहोस हुन्छ। सम्झेर जब उत्रनु अगाडि काठमाडौँ एयरपोर्ट पुगेको बागमतीको दुर्गन्धले सम्झाउँछ। सडकको धुलो छल्न दिनभर अपराधी झैँ मुख लुकाउनु पर्दछ, लाज लागेर आउँछ। जब म पिसाबले च्यापेर टोयलेट खोज्छु, मूत्र विसर्जन बापत 20 रुपैयाँ माग्छ टोयलेटको पालेले। ठेकेदारको चौकीदारले बाटोका पेटीहरूमा थुपारिएका फोहोरहरूबाट तातो पिरो फोहोर मैलाका गन्धले सहरको पहिचान दिइरहेको हुन्छ। शत्रुलाई मैन थापे जस्ता लाग्ने सडकका खाल्डाहरू नेताहरूको भ्रष्टाचारको ऐना भएर प्रतिबिम्बित भइरहँदा सास थुनिएर आउँछ। जब भ्रमण गर्ने साधनहरू मान्छेभन्दा धेरै हुन्छन्, कछुवाभन्दा ढिलो हुन्छन्, सडक यात्राको लागि होइन, केवल पार्किङको लागि पर्याप्त हुन्छ। भिजिट 2020 पोस्टरमा सीमित हुन्छ। जब होटल व्यवसायीहरूले पर्यटक हेरेर मूल्य निर्धारण गर्छन्, असुरक्षाको मारमा पर्यटक कुटिन्छन् अनि लुटिन्छन्। नव पर्यटकहरूमा नयाँ तर तिता अनुभवहरू मानसपटलमा रोपिए भने फर्केर फेरि आउने भन्दा कहिले नआउने बाचा कसिन सक्छ। त्यसैले पर्यटकको सङ्ख्याले बेइज्जतको सङ्ख्या बढाउँछ भने भिजिट 2020 बेइज्जत 2020मा परिणत हुन सक्छ। धन्यवाद।
धन्यवाद भूपेन्द्र चेम्जोङ सर, राम्रो कुरा राख्नुभयो यथार्थ।
स्पेसल्ली मैले चाहिँ गीता बहिनीकै लागि है डेडिकेट गरेको हो है। म त तपाईँकै सँगै छेउमा बसेर नै यो गजल सुनौ कि जस्तो पनि लागेको थियो, साँच्चै मिठो लागेको थियो क्या।
सेट
वाह वाह
र यो
दिनु न बहिनीलाई,
वाह, सिट खाली छ पछाडि।
उहाँकै लागि है।
के यता सर्दिउँ कि?
होइन, पछाडि खाली छ नि।
हुन त मलाई गजल लेख्न आउँदैन, तर म गजलको एकदम पारखी है। यो मिल्यो मिलेन आफ्नो ठाउँमा छ है। सुकोमल तिम्रो हातहरू समाई अलिक नजिक तान्न मन लाग्यो। सुकोमल तिम्रो हातहरू समाई अलिक नजिक तान्न मन लाग्यो। छेउमा राखिसकेपछि एक सेल्फी हान्न मन लाग्यो।
वाह,
गङ्गा जल जस्तै पवित्र तिम्रो गजलका शेरहरू कुन बाटो भएर आउँछन् जान्न मन लाग्यो। तिनै गजलका सबै सबै तिम्रा ती अनुरोधहरू मान्न मन लाग्यो। मानिसकेपछि त अलिक खुसी हुन्छ होला नि है, त्यही खुसीमा फेरि अर्को सेल्फी हान्न मन लाग्यो। रदिफ र काफियाको पोयो बाटी तिम्रो मनलाई कहिल्यै नखुस्कने गरी बान्न मन लाग्यो। बानिसकेपछि त मिलाई मिलाई अन्तिम सेल्फी हान्न मन लाग्यो। धन्यवाद, यहाँलाई धेरै धेरै धन्यवाद, समय दिनुभयो। Thank you so much.
धन्यवाद नवीन सुवाङ ज्यू, उहाँको धेरै राम्रो।
डाँडा पाखा उकाली ओह्राली खोली मनपर्छ, डाँडा पाखा उकाली ओह्राली खोली मनपर्छ, नेपाल अनि नेपालीको मिठो बोली मनपर्छ। परदेश बसेर भोलि नेपाल आमा नसोच्नुहोला, पहिरनमा अझै पनि मलाई गुन्यु चोली मनपर्छ। धन्यवाद। सम्पूर्ण उपस्थित साहित्य अनुरागीहरूलाई म गीता अधिकारीको तर्फबाट नमन टक्राउन चाहन्छु। म मेरो गजल सुनाइहाल्छु एउटा। कहिले भोको त कहिले आधा पेट खाएर बाँच्न सक्छु, कहिले भोको त कहिले आधा पेट खाएर बाँच्न सक्छु, परदेशमा छु नेपाल आमा दिलमा सजाएर बाँच्न सक्छु। मैले दुःख गरेर परिवारको अधर्म मुस्कान आउँछ भने, मैले दुःख गरेर परिवारको अधर्म मुस्कान आउँछ भने, मरुभूमिमै सारा रगत पसिना बगाएर बाँच्न सक्छु। परदेशमा छु नेपाल आमा दिलमा सजाएर बाँच्न सक्छु। दुःखले सिन्चेको यो मेरो जिन्दगीमा परिश्रमी पाखुरीले उजाड जर्जर यो जिन्दगी हराभरा बनाएर बाँच्न सक्छु। मरुभूमिमै सारा रगत पसिना बगाएर बाँच्न सक्छु। दुष्ट चोर फटाहाले भरिएको यो स्वार्थी दुनियाँमा हजुर, दुष्ट चोर फटाहाले भरिएको छ यो स्वार्थी दुनियाँ हजुर, इज्जतले बिहान बेलुकीको छाक कमाएर बाँच्न सक्छु।
अहिले अन्तिममा अलिकति सिकाइदिँदा यहाँ फुल लेख्ने भएन। होइन, लास्टमा चिजको नाम निर्मल के एकैछिन रोक्न पछि
उजाड जर्जर यो जिन्दगी हराभरा बनाएर बाँच्न सक्छु। वर्षौँपछि जाँदैछु म परदेशबाट नेपाल आमाको काखमा, वर्षौँ वर्षौँ पछि जाँदैछु म परदेशबाट आमाको काखमा, आमाको आँखामा लागेको बादल हटाएर बाँच्न सक्छु।
यसो जस्तै यसो हो भने त्यस्तै क्या
इज्जतले बिहान बेलुकीको छाक कमाएर खान सक्छु। कहिले भोको त कहिले आधा पेट खाएर बाँच्न सक्छु। परदेशमा छु, नेपाल आमा दिलमा सजाएर बाँच्न सक्छु।
मेरो कविताको शीर्षक छ, हुन त हाम्रो टङ्क सम्भवले सरज्यूले उहाँले व्यक्त गरिसक्नुभयो कि भिजन नेपालमा हामी अलिकति अहिलेको यो सिचुएसनले गर्दाखेरि रोक एकछिन भन्ने छ, तर त्योभन्दा अगाडि नै यो भाइरस हुनुभन्दा अगाडि नै मैले यो कविता लेखिसकेको थिएँ। सो मैले अब अतिथिहरूलाई आउनुहोस् नै मैले व्यक्त गर्न चाहेको छु। मेरो कविताको शीर्षक छ कल्पनामा देश। कल्पनामा देश। म देखिरहेछु मेरो देशलाई शून्य आकाश मुनि पारिलो घाम तापेर पहाडको सिरानी हालेर सुतिरहेको मेरो देशमा टलटल चाँदी र तामा मिसिएको सुन्दर हिमाल हेर्न जाँदै होलान् पाहुनाहरू हुलका हुल बाँधेर। अतिथिलाई स्वागत गर्न आत्तिएर खरे खोलाहरू ओर्लिँदै होलान् तराईतिर। धानका सुनौला बालाहरूको कोमल स्पर्शले अतिथिको आगमनको बाटो हेरिरहेका होलान्। सूर्योदयपछिको प्रभाती किरणले धरतीमा पाइला टेके झैँ यति नै बेला हाम्रा अतिथि नेपाल भ्रमण गर्न प्रवेश गर्दै होलान्। म मग्न छु, म मग्न छु मेरो सहरमा अब त, म मग्न छु मेरो सहरमा अब त धुलोका कणहरूले आत्महत्या गरे होलान्। बस र मिनी बसहरूको घ्यार घ्यार र ट्याट्या र टिटीहरू पनि सुन्नु पर्दैन होला। हो, म यही नै सोचिरहेछु, स्वतन्त्र भएर शिष्टताका साथ नियमको पालना गर्दै मानव बस्तीमा व्यवस्थित परियोजना स्वच्छ हावामा श्वास फेर्दै होला। हो, अब त न्यातो पोलहरूमा ठडिएका होलान् टुडालहरू। कुमारी पनि कुटीहरूको आँखी झ्यालबाट हेर्दै होलान् भूकम्पपछिको नेपाल र हाम्रा प्रिय अतिथिहरू। मानवताको खाली सिमाना हराउँदा पनि मौन अब त बलभद्र र भीमसेन तैनात होलान्, देशलाई पहरा दिइरहेका होलान्। कल्पना र सपना मेरा साकार होलान्, किनकि कल्पनामा रमाएको मेरो मन हर्षले फुरुङ्ग हुँदै म उभिएको परिवेशबाट सपनामा मेरो देश देखिरहेछु 2020 लिएर। धन्यवाद।
साहित्य संसार तथा गुलमेली अनलाइन.com का प्रसिद्ध युट्युबर पनि भन्न चाहन्छु उहाँलाई, नारायण भण्डारीज्यूलाई आफ्नो कविता वाचन गरिदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद दिपेन्द्र सर। नमस्कार यहाँ उपस्थित सम्पूर्ण साहित्य सर्जकज्यूहरूमा र अति विशिष्टज्यूहरूमा। म भर्खरै साहित्यमा पाइला चाल्दै गरेको भन्ने कतिपटक भनौँ नभनौँ होला, अब त यहाँलाई तितो पनि लाग्छ होला। त्यसैले धेरै भूमिका नबाँधिकन म आज पनि अलिकति व्यङ्ग्यतामा कलम चलाउँदैछु, छन्दमा होइन कि। त्यसैले चाहिँ म चाहिँ गद्य कविता, अलिकति व्यङ्ग्य गद्य कविता लिएर आएको छु। हाम्रो देशको परिस्थितिलाई हेरेर, हाम्रो देशमा चलिरहेको परिस्थिति जुन अघि सरहरूले पनि भन्नुभयो, मलाई खुसी लाग्छ। सबैले वाह वाह गर्नुभन्दा अलिकति सुझाव स्वरूपको कमेन्ट गरिदिँदाखेरि मलाई राम्रो लाग्छ। मैले धेरै पटक भन्ने गरेको छु, मेरो लाइभ कार्यक्रममा पनि भन्ने गर्छु। मलाई सबैले राम्रो भन्नुभन्दा तेरो यो गल्ती छ है, तिमीले यो सुधार्नुपर्छ है भन्दाखेरि मलाई अलिकति ऊर्जा मिलेको महसुस मलाई हुन्छ। मलाई जति पनि सम्मान गरिदिनु भयो त्यसको लागि म नतमस्तक छु। मैले यहाँहरूलाई नमन गर्न चाहन्छु र मेरो आजको कविताको शीर्षक छ नेपाल भ्रमण वर्ष। यसै अवसरमा लेखेको छु, आज भर्खर बिहान मात्रै लेखेको मैले। नेपाल भ्रमण वर्ष 2020 तिमीले उद्घोष गर्यौ, कुनै नौलो प्याकेज तिमीले पर्यटनलाई ल्यायौ। नेपाल भ्रमण वर्ष 2020 तिमीले उद्घोष गर्यौ, कुनै नौलो प्याकेज तिमीले पर्यटकलाई ल्यायौ। जताततै व्यथिति छ सुधार्नलाई केही खोज्यौ, जताततै व्यथिति छ सुधार्नलाई केही खोज्यौ, पर्यटकको सुरक्षालाई तिमीले केही उपाय रोज्यौ, पर्यटकको सुरक्षालाई तिमीले केही उपाय रोज्यौ। नेपाल भ्रमण वर्ष 2020 तिमीले उद्घोष गर्यौ। ल्याउनु पर्छ धेरै प्याकेज पर्यटकलाई तान्न, ल्याउनुपर्छ धेरै प्याकेज पर्यटकलाई तान्न, अरिङ्गाल र छौडा नखटाउ पर्यटकलाई हान्न, अरिङ्गाल र छौडा नखटाउ पर्यटकलाई हान्न। होटल प्याकेज एयर प्याकेज केही तिमीले ल्यायौ, होटल प्याकेज एयर प्याकेज केही तिमीले ल्यायौ, अध्यागमन काउन्टरको सिस्टममा केही सुधार गर्यौ। नेपाल भ्रमण वर्ष 2020 तिमीले उद्घोष गर्यौ। कर्मचारी उस्तै तिम्रा टुटे फुटे इङ्ग्लिस बोल्ने, कर्मचारी उस्तै तिम्रा टुटे फुटे इङ्ग्लिस बोल्ने, पर्यटकले केही सोधे टाउको हल्लाइदिने, पर्यटकले केही सोधे टाउको हल्लाइदिने। राख्नुपर्छ एक्सपर्ट मान्छे अध्यागमनमा तिमीले, राख्नुपर्छ एक्सपर्ट मान्छे अध्यागमनमा तिमीले, सिस्टममा नि धेरै सुधार गर्नुपर्छ तिमीले। नेपाल भ्रमण वर्ष 2020 उद्घोष गर्यौ तिमीले। टुच्च छुँदा भर्र खुल्ने सिस्टम बनाऊ तिमीले, टुच्च छुँदा भर्र खुल्ने सिस्टम बनाऊ तिमीले, विदेश घुम्दा कस्तो हुन्छ देखेकै छौ तिमीले। यो सिस्टमको कुरा गरिएको छ। कर्मचारी त्यस्ता राख सबैको उत्तर दिने, कर्मचारी त्यस्ता राख सबैको उत्तर दिने, कसैले केही सोध्न खोजे मुन्टो नलुकाइदिने, कसैले केही सोध्न खोजे मुन्टो नलुकाइदिने। नेपाल वर्ष 2020 उद्घोष गर्यौ तिमीले। देश विकास आफै हुन्छ कर सबै उठाऊ, देश विकास आफै हुन्छ कर सबै उठाऊ, देशमा भएका एनजिओलाई आफ्नै देश पठाऊ, देशमा भएका एनजिओलाई आफ्नै देशमा पठाऊ। धर्म बेच्यौ नैतिकता बेच्यौ खोला नाला बेच्यौ, धर्म बेच्यौ नैतिकता बेच्यौ खोला नाला बेच्यौ, बलात्कारीलाई जेल पठाई हत्यारालाई रोज्यौ। यो सभामुखको कुरा हो। बलात्कारीलाई जेल पठाई हत्यारालाई रोज्यौ। नेपाल भ्रमण वर्ष 2020 उद्घोष तिमीले गर्यौ, नेपाल भ्रमण वर्ष 2020 तिमीले उद्घोष गर्यौ। हस्त धन्यवाद।
धन्यवाद नारायण भण्डारी ज्यू। साथै उहाँको युट्युबलाई पनि सब्सक्राइब गरिदिनु भनेर उहाँले भन्नुहुँदै थियो। उहाँको युट्युब च्यानललाई पनि आज जति पनि हामीले उहाँको लाइभ देख्न सक्छौँ यहाँनिर, हामीले आफ्नो पनि हेर्न सक्छ त्यहाँबाट के कस्तो छ होइन, अनि प्रतिक्रियाहरू पनि दिनु भनेर उहाँले भन्नुहुँदै थियो। उहाँको युट्युब च्यानल रहेछ
गो टिभी, GOTV।
Go टिभीमा सब्सक्राइब गरिदिनु होला हजुरहरू सबै। आजको यो प्रोग्राम पनि लाइभ त्यहाँनिर हामीले एकदमै एचडिडीमै देख्न सक्छौँ, मतलब डिजिटलमै भन्दै आज यसै क्रममा कमल पौडेल सरलाई आफ्नो केही कुरा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार सबैलाई। ढिलो आएकोमा माफी चाहन्छु, किनभनेदेखि म ढिलो रातिसम्म काम गर्ने मान्छे भएर बिहान उठ्न एकदम गाह्रो हुन्छ मलाई। आज त मैले हेरेँ यहाँ सुरु भएको छ, त्यसपछि दौडेँ भ्याइहालेँ। एनिवे, सभाका सभाध्यक्षज्यू, हाम्रो प्रमुख अतिथिज्यूहरू र साहित्यलाई माया गरेर यहाँ आउनुभएका सबैलाई एकमुष्ट नमस्कार। र विशेष गरी नेपाल एयरलाइन्सको हाम्रो एउटा हाम्रो सौभाग्य पनि भन्नुपर्छ, एउटा एकचोटि नेपाल दूतावासमा पुरै कवि कवयित्रीको टिम थियो। एकजना केशव प्रसाद भट्टराई, सुशील लम्साल, उत्तम नेउपाने पुरै। अनि मैले चाहिँ एउटा हङकङका कवि र कविताहरू भन्न सुरु गरेको थिएँ एउटा श्रृङ्खला, 5 पछि मैले बन्द गरेँ। अनि त्यति बेला चाहिँ हाम्रो के थियो भनेदेखि प्रवेश शुल्क ढोकामा एउटा नयाँ कविता, अनि त्यहाँ चाहिँ कसैले कसलाई सम्बोधन गर्न नपाइने, महामण्डल आए पनि उहाँ चाहिँ कवि मात्रै हो भनेर। तपाईँलाई हङकङमा स्वागत छ। र हुन त मैले अस्ति एउटा मेरो पुरानो लेख सेयर गरेको थिएँ, हङकङमा राष्ट्रपति भण्डारीसँग भेट्दाको त्यो क्षण भनेर। त्यसमा नेपाल एयरलाइन्सको त्यति बेलाको हाम्रो समस्याहरू एज ए सामाजिक कार्यकर्ता र नेपाललाई माया गर्ने भएर हामीले भनेका थियौँ होइन। केही नेपाल एयरलाइन्सका साथीहरूले एकदमै नराम्रो लिनुभयो र तपाईँ आउँदैमा नेपाल एयरलाइन्समा एकदम फुमन्तरकी बाचा भएर सबै सिस्टम ठिक हुन्छ भन्ने म चाहिँ भन्न सक्दिनँ, देशै त्यस्तो छ। जे होस्, तपाईँको कार्यकालमा नेपालीहरूले सुख पाउन्, राम्रो कुरा सुन्न पाइयोस् र नेपाल एयरलाइन्सको हङकङको विशेष सेवा सुविधा चाहिँ राम्रो होस्। तपाईँको तर्फबाट म पुरै एकदम पुरै कायापलट तपाईँले गर्न सक्नुहुन्न, तैपनि तपाईँले गरे अनुसार त्यो गर्नुहोला, त्यो सुझाव दिन चाहन्छु। अनि आज मैले कविता ल्याएको छैन, तर यो आउँदाखेरि एकजना कनकधारा स्वामी स्वदेशानन्द भन्ने हुनुहुन्छ, गुवाहाटी होइन त, इन्डिया बस्नुहुन्छ। उहाँको चाहिँ कविता युट्युबमा हेरेँ। अनि हामी सबै, तपाईँहरू त धेरै यङ हुनुहुन्छ, म त ठ्याक्कै यो के अरे गाडी पुरानो भयो भने कविता युट्युबमा हेर्दै थिएँ ट्रेनमा, अनि यो चाहिँ आज सुनाउनु पऱ्यो, आफ्नो कविता नभए पनि भनेर मैले चाहिँ सुनाउँछु। उहाँको कविता है, मेरो चाहिँ यो। ऐना हेर्दछ बार बार मुखमा देखिन्छु राम्रो भनी, ऐना हेर्दछ बार बार मुखमा देखिन्छु राम्रो भनी, गाला खुम्चिसके फुलो शिर सबै कालो दले तापनि, गाला खुम्चिसके फुल्यो शिर सबै कालो दले तापनि, पोता दागहरू मुहारभरि छन् काका र जीवा भयो, तन्नेरी मन कुद्न सक्छ कसरी गाडी पुरानो भयो। सबै सुनाउँदैन, लामो छ यो। फोटा हेर्छ अतीतका रहरले पन्ना निकालिकन, अहिलेको अनुहार छैन रसिलो कालो बनायो मन। बोल्दैनन् घरका सदस्य मजाले हेला सबैको भयो, तन्नेरी मन कुद्न सक्छ कसरी गाडी पुरानो भयो। खाउँ लाग्छ मकै चपिन्न मजाले दन्तावली नक्कली, कोदो फापर उम्रदैन घरमा शिक्षा भयो सक्कली। मोही खान भनी हुरुक्क छ सधैँ खोकी र मर्की भयो, तन्नेरी मन कुद्न सक्छ कसरी गाडी पुरानो भयो। यो मलाई पनि घट्या भयो है, फेरि मैले पनि कपाल कालो गरेर आएको कि। भेटौँ हुन्छ समस्त भाइ बहिनी नाति पनाति पनि, कसले लान्छ र भेट हुन्छ मनुवा मिल्दैन चाँजो पनि। एक्लैबाट अनेक सिर्जना गरी फर्केर एक्लै भयो, तन्नेरी मन कुद्न सक्छ कसरी गाडी पुरानो भयो। अब हेर्नुहोस् है, यो समस्या सबैलाई हुन्छ। मिठो खाइसक्यो चिया घर बसी खाँदैछ खल्लो कति, मिठो खाइसक्यो चिया घर बसी खाँदैछ खल्लो कति, तरकारी नुन तेल धेर हुन गो मिल्दैन भान्सा रति। खाउँ भन्दछ देह एक थरीको झर्को र फर्को भयो, तन्नेरी मन कुद्न सक्छ कसरी गाडी पुरानो भयो। अन्तिम अन्तिममा छ है। 60 काटिसक्यो 80तिर पुगी ताक्दैछ 90तिर, 60 काटिसक्यो 80तिर पुगी ताक्दैछ 90तिर। आँखा कान र नाक सबैले, आँखा कान र नाक दाँत सबैले दायित्व छोडे तर, भोग्ने चाह छ वृद्ध हुन्न कहिल्यै यो देह ढल्ने भयो, भोग्ने चाह छ वृद्ध हुन्न कहिल्यै यो देह ढल्ने भयो। तन्नेरी मन कुद्न सक्छ कसरी गाडी पुरानो भयो, तन्नेरी मन कुद्न सक्छ कसरी गाडी पुरानो भयो।
बिल्कुलै नयाँ सानो प्रतिभा बालकवि, म त मेरो त स्टुडेन्ट जस्तै उसलाई भन्छु, अब उसलाई म एउटा रोल मोडलको रूपमा देख्छु है हङकङमा, किनभने हामी फेसबुकमा छौँ, हामी मेरो स्टुडेन्ट जस्तै हो। She win lot of contest, lot of program she is involve. So अस्ति हाम्रो कुरा भएको थियो, मम्मीले नै एन्सर दिनुभएको थियो, आउँछु भनेर भन्नु भएको थियो। आज उहाँलाई देख्न पायौँ आमा छोरी साथै, एकदमै राम्रो लाग्यो। हामीले उसको कविता पनि हामीले आज सुन्नुपर्ने नै भइरहेछ, त्यसैले ढिला नगरिकन कवयित्री होइन बालकवि प्रार्थना राईलाई पनि अगाडि आएर आफ्नो वाचन कविता भनिदिन हार्दिक अनुरोध गर्दछु।
मेरो देश, सोफिया बानु। कति खोजे देश मैले बोकी मानचित्र, आखिरमा देश पाए आफै छातीभित्र। देश हेर्न लेक बेसी तराई सबै धाए, बुझ्दाखेरि आफ्नो देश आफै भित्र पाए। जुन दिन छातीभित्र देश मैले भेटे, टाढा काँडा जताततै देशै देश देखे। मेची कोशी सेती काली कर्णालीका तिर, आफ्नो रगत बगे जस्तो आफै मुटुनिर। पहाड मधेस हिमाल सबै मेरो घरबार, सबै जात सबैको मेरो परिवार। नेपालीको आँसु पुछ त्यसले मलाई भन्छ, नेपालीको आँसु पुछ त्यसले मलाई भन्छ, नेपाललाई बिर्से पनि कसले मलाई गन्छ, कसले मलाई गन्छ।
राईको अध्यक्ष पनि हुनुहुन्थ्यो खाममातिमबाट होइन, उहाँलाई पनि हामीले स्वागत गर्नै पर्ने हुन्छ। उहाँ पवित्र चामलिङ राईज्यूलाई पनि आफ्नो के कुरा राखिदिन हार्दिक अनुरोध गर्दछु।
मलाई त लाग्दैन, म त बिहान मकै र
धन्यवाद सहसंयोजक कार्यक्रम सञ्चालकज्यू। हङकङ साहित्य साझा श्रृङ्खला 53औ श्रृङ्खलाको औपचारिक कार्यक्रममा अध्यक्षता गरिरहनुभएका संयोजकज्यू लगायत यहाँ सम्पूर्ण आसन ग्रहण गरिरहनुभएका अतिथिज्यूहरू र सम्पूर्ण साहित्यकार महानुभावहरूमा मेरो सेवा नमस्ते भन्न चाहन्छु। र मेरो परिचय चाहिँ पवित्र राई, नेपाल घर चाहिँ साकेला गाउँपालिका खोटाङ च्याङडाँडा 1। यहाँ चाहिँ म याङलुङमा बस्छु। यहाँ म आएको चाहिँ 18-19 वर्ष भयो र यहाँहरूले मलाई एकदमै मान सम्मान गरेर महिनैपछि बोलाइरहनुहुन्छ, तर पनि मैले मेरो आफ्नो समय दिन सकिरहेको छुइनँ। यसमा म एकदमै दुःखी छु र लेख्नहरू पनि मलाई अलिअलि मन चाहिँ लाग्छ, तर समय हुँदैन। र 2020 को चाहिँ बारेमा यहाँहरूले कविता भन्नुभएको थियो, तर पनि मैले चाहिँ आफ्नो समयको अभावले केही पनि लेख्न सकिनँ होइन। मनमा त थियो, तरै पनि एकदमै अगाडिको एउटा कविता भनौँ कि खोइ के भनौँ, मैले लेखेको थिएँ। यसैलाई मैले यहाँहरूलाई यहाँ आउँदाखेरि चाहिँ त्यतिकै किन फर्किने भनेर वाचन गर्न गइरहेको छु। फेसबुकमा तल तल पल्टाएर यहाँहरूलाई एकदमै thank you very much भन्न चाहन्छु। र मेरो कविता हो कि के हो, यसलाई चाहिँ म वाचन गर्दैछु है त। सबै नेपालीहरू मिले भन्ने एउटा शीर्षकमा। हाम्रो साझा सम्पदा हो डाँडा काँडा छहरा र छाँगा, नेपाली हो हामी जुट्नुपर्छ हात मिलाई एकैसाथ। को परियो पूर्वेली को परियो हामी पश्चिमे, हामी नेपाली हौँ सबै निस्वार्थ भावनाले जुटे। एकजुट भई एकमुख भई अगाडि बढी हेरे, मेरो तेरो उसको होइन सबैको समस्या एउटै सम्झे। को हो धराने र को हो भोजपुरे, को हो रहेछौँ खोटाङ्गे, अरू देशले हेप्दैन कि हामी सबै नेपालीहरू मिले। अरू देश अरू धेरै आउने थियो नेपालीलाई भिसा खोलिदिए, देशलाई नै टेवा पुग्ने थियो यहाँ परिश्रमहरू गर्न पाए। अल्लो सस्ता पल्लो सस्ता वरपर हामी सबै नेपाली, को हो मगर को हो राई लिम्बू गुरुङ थापा अन्य जाति। जुट्नुपर्छ हातमा हात मिलाई अनि बज्छ ताली, देशको निम्ति कम्बर कसी उठौँ सबै मिलिजुली। लागौँ सबै त्यस्तो उस्तो अनर्थ भावनालाई त्यागी, हामीले पाउनु पर्ने भिसा र नियमहरू पाउनको लागि लडौँ सबै अन्यायको विरुद्धमा हात उठाइ उठाइ। हामी पनि हिँड्नुपर्छ न्यायको आवाजहरू गुन्जाई, हामी पनि हिँड्नुपर्छ न्यायको आवाजहरू गुन्जाई। धन्यवाद।
धन्यवाद। आजको यस गरिमामय कार्यक्रमका संयोजकज्यू, सहसंयोजकज्यू, त्यस्तै मञ्चमा आसीन विशिष्ट साहित्यकार महानुभावहरू र सम्पूर्ण साहित्य अनुरागी सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा हार्दिक नमस्कार। म कल्पना काफ्ले। म यहाँ एउटा दुईटा मुक्तक चाहिँ भन्ने नै भएँ, एउटा विशेष गरी कमल दाईलाई डेडिकेट गर्छु। मैले रमाइलो माहौलतिर डोर्याउन खोजेकी मात्रै हो, यति बुझिदिनु होला। बेली फुलोस् कि चमेली फुलोस् जाई भनिदिन्छु, बेली फुलोस् कि चमेली फुलोस् जाई भनिदिन्छु, घाँटीमा लाउने माला होस् कि खादा होस् टाई भनिदिन्छु। अरूले तपाईँलाई जे भन्छन् भनुन् छोडिदिनुहोस् महोदय, अरूले तपाईँलाई जे भन्छन् भनुन् छोडिदिनुहोस् महोदय, माफ गर्नुहोस् म चाहिँ तपाईँलाई आजैदेखि दाई भनिदिन्छु। एउटा यो मुक्तक सुनाएँ, अर्को एउटा अलिक प्रेमिल मुक्तक पनि सुनाउँ कि जस्तो लाग्यो, अनि त्यसपछि चाहिँ गजलमा जान्छु जुन चाहिँ देशसँग जोडिएको छ। बोल्दा मसँग हरेक पटक साइनो लाएर बोले हुन्थ्यो, बोल्दा मसँग हरेक पटक साइनो लाएर बोले हुन्थ्यो, खोल्नै परेपछि दिल धौ फुकाएर खोले हुन्थ्यो। सोध्छु हाम्रो यो खुसी जीवनभरि फुल्ला कि नफुल्ला, सोध्छु हाम्रो यो खुसी जीवनभरि फुल्ला कि नफुल्ला, यस्तो लाग्छ बाध्यतामा तिमीले खतरा मोले पनि हुन्थ्यो, यस्तो लाग्छ बाध्यतामा तिमीले खतरा मोले पनि हुन्थ्यो। धन्यवाद। अब भने म एउटा गजल जुन विषय सान्दर्भिक हुन सक्छ त्यो गजल वाचन गर्छु।
एकान्तमा सोध्छु परदेशमा कसरी देश छाडेर आए। एकान्तमा सोध्छु परदेशमा, एकान्तमा सोध्छु परदेशमा कसरी देश छाडेर आए। अलिकति जग्गा बेचेर आए, थोरै ऋण काटेर आए। सपनामा ऐठन हुन्छ कहिले, सपनामा ऐठन हुन्छ कहिले आफ्नो देश सम्झिँदा। सपनामा ऐठन हुन्छ कहिले आफ्नो देश सम्झिँदा। व्यवस्थाका चिहानमा अनगिन्ती रहरहरू गाडेर आए, अलिकति जग्गा बेचेर आए, थोरै ऋण काटेर आए। एकान्तमा सोध्छु परदेशमा, एकान्तमा सोध्छु परदेशमा कसरी देश छाडेर आए। बाटामा कोमल फुलहरू पनि थिए, बाटामा, बाटामा कोमल फुलहरू पनि थिए, काँडाहरू पनि, बाटामा कोमल फुलहरू पनि थिए, काँडाहरू पनि। कसैलाई सुमसुम्याएर आए, कसैलाई माडेर आए, अलिकति जग्गा बेचेर आए, थोरै ऋण काटेर आए। समस्यै समस्याको घना जङ्गल रहेछ जिन्दगी, समस्यै समस्याको घना जङ्गल रहेछ जिन्दगी, समस्यै समस्याको घना जङ्गल रहेछ जिन्दगी। कतै डढेलो लगाएर आए, कतै कतै फाँडेर आए, व्यवस्थाका चिहानमा अनगिन्ती रहरहरू गाडेर आए। पर्खिनु बाकसभित्र, अन्तिम शेरमा छु अब। पर्खिनु बाकसभित्र म आइन भने सुखले बाँचौँला। पर्खिनु बाकसभित्र म आइन भने सुखले बाँचौँला। पर्खिनु, पर्खिनु बाकसभित्र म आइन भने सुखले बाँचौँला। माया गर्नेहरूलाई यसरी नै मेरा अनाम सपनाहरू बाँडेर आएँ। एकान्तमा सोध्छु परदेशमा कसरी देश छाडेर आएँ। अलिकति जग्गा बेचेर आएँ, थोरै ऋण काटेर आएँ। अलिकति जग्गा बेचेर आएँ, थोरै ऋण काटेर आएँ।
बारेमा छोटो एउटा कविता भन्छु है, र यो बिना प्रसङ्ग कविता आयो भनेर चाहिँ नसोचिदिनु होला, किनभने अलिकति शीर्षकभन्दा बाहिरको भएर। सहरभित्र छोटो कविता छ मेरो, गद्यको गद्य, पद्यमा छैन, छन्दमा छैन है। सहरभित्र एउटा चाहिँ पहिलो सहरभित्रको एक। बाले घर छाउन नसक्नु भएपछि चुहुँदो धुरीमा झारपात पलाए होलान्। आमाले लिपपोत गर्न नसकेपछि बलेसी र आँगनमा झारपात पलाए होलान्। तर म महल खोज्दै खोज्दै सहर पसेपछि एउटा सानो चौकसमा घर खोजिरहेको छु। तर म महल खोज्दै खोज्दै सहर पसेपछि एउटा चौकसभित्र घर खोजिरहेको छु, जहाँ हरेक बिहान घाम झुल्किँदा घर बेटी भाडा माग्न आए जस्तो लाग्छ र साँझ परेपछि घाम अस्ताउँदै गर्दा भोलिको भाका राखेर गए जस्तो लाग्छ, भोलिको भाका राखेर गए जस्तो लाग्छ। अर्को सहरभित्रको दुई, यो चाहिँ मैले हङकङको बारेमा अलिक छ। अस्तिको एकपल्ट सन्डे चाहिँ म बिहानै यो दार्चुला रोड हिँड्दै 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 पलेसोमा पुगेँ। तपाईँहरूलाई थाहा छ, यो हङकङमा निकै लामो समयदेखि आन्दोलन भएको छ। आन्दोलनले गर्दा कतिपय पसलहरू चाहिँ फुटाइएको छ, त्यहाँ चाहिँ अर्कै तरिकाले कभर गरेर राखेको छ। त्यो देख्दा मलाई कस्तो फिल भयो भने त्यही फिललाई मैले चाहिँ छोटो दुई लाइनमा गरेको छु। अमुक सहरभित्र दिनहुँ द्रौपदीको चिरहरणको पीडामा, अमुक सहरभित्र दिनहुँ द्रौपदी चिरहरणमा धृतराष्ट्रहरू कुमारित्व बचाउ अभियान, कुमारित्व बचाउने बहानामा केवल गुप्ताङ्गमाथि बडे मानको भोटे टाल्चा झुन्ड्याएर, केवल गुप्ताङ्गमाथि बडे मानको भोटे टाल्चा झुन्ड्याएर खुल्ला सडक र खुल्ला सडकको गल्ली गल्लीमा चोक चोकमा द्रौपदी मधुशाला पुनः निरन्तर चलाइरहेको छ, निरन्तर आफ्नो गोधन्दा चलाइरहेको छ। नाजवाब छन् बिचरा प्रजाहरू, नाजवाब छन् बिचरा प्रजाहरू। धन्यवाद।
जस्तो लाग्यो। अप्रासङ्गिक एउटा हाम्रो कमल सरले ल्याउनु भयो, त्यो कुराले अलिकति छोइदियो। त्यही भएर म एउटा छोटो गीत सुनाउन चाहन्छु यहाँहरूलाई, गाएर होइन, वाचन गरेर। मेरो गीतको शीर्षक चाहिँ यो नयाँ वर्षलाई इङ्गित गरेर लेखेको हो। मैले फेसबुकमा सेयर पनि गरिसकेको छु, तैपनि म यहाँ अगाडि वाचन गर्न चाहन्छु। मेरा प्यारा प्यारा दिन र रातहरू सारा, मेरा प्यारा प्यारा दिन र रातहरू सारा, मेरो भन्नु भ्रम मात्रै घामजुनलाई नै भो सारा, मेरो भन्नु भ्रम मात्रै घामजुनलाई नै भो सारा। पछ्यौरीमा उनिएर अल्झिएको प्रीति जस्तो, प्रीतिको फुल सपनीमा सँगै हुने जस्तो, दिनपछि दिनपछि रातमा हराइजाने जुन जस्तो, मेरा प्यारा प्यारा दिन र रातहरू सारा, मेरो भन्नु भ्रम मात्रै घामजुनलाई नै भो सारा। आँखैमा अल्झिरहने ती मिठा यादहरू, आँखैमा अल्झिरहने ती मिठा यादहरू, मेरै कपालहरूमा फुल्दै जाने नयाँ वर्षहरू, मेरै कपालमा फुल्दै जाने नयाँ वर्षहरू, मनकै भिरबाट खस्दै जाने सपनाहरू, मनकै भिरबाट खस्दै जाने सपनाहरू, मेरा प्यारा प्यारा दिन रातहरू सारा, मेरो भन्नु भ्रम मात्रै घामजुनलाई नै भो सारा। Thank you. मेरो यो गीत यहाँलाई सुनाएँ र इम्पोर्टेन्ट कुरा अलिकति म भन्न चाहन्छु, म धेरै लामो समय लिन चाहन्न है। विशेष अब हामीले श्रृङ्खलालाई अगाडि बढाउनु पर्नेछ है। यो सयौँ श्रृङ्खलालाई हामीले विशेष हाइलाइट गर्ने हाम्रो लक्ष्य हामी सबैले राख्नुपर्छ भन्ने मलाई लागेको छ र रचना सबैले हामीले आफ्नो आफ्नो तर्फबाट तयार गरौँ। र अब श्रृङ्खलालाई यसरी हामीले सधैँ अगाडि बढाउनको लागि आर्थिकको समस्या त छँदैछ र हामीले व्यवसायीहरू, हाम्रा मित्र सङ्घ संस्थाज्यूहरूबाट हामीले सधैँ सहयोग पनि पाइरहेका छौँ। उहाँहरूप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ। कमल सरहरूले सधैँ सहयोग गरिराख्नु भएको छ। त्यस्तै गरेर अरू सङ्घ संस्थाहरूबाट म सबैको नाम लिन सक्दिनँ अहिले। र हामीले कार्यक्रमलाई सधैँ अगाडि बढाउनको लागि हामीले लेबी उठाउने कुरा गरेका थियौँ, त्यो अहिले हामी अनौपचारिक रूपमा छलफल गरौँ होला। र यो श्रृङ्खलाले सधैँ यसरी नै अगाडि बढाउनको लागि सबैको सहयोग मिलोस् भन्ने म यहाँहरूसँग हार्दिक निवेदन गर्दै फेरि पनि अहिले छलफल गरौँ। म अहिले बिदा हुन चाहन्छु। धन्यवाद।
कविता बडो राम्ररी वाचन गर्नुभयो र भ्रमण वर्षको बारेमा सुझावहरू पनि दिनुभयो। यो सुझावहरू मैले कता कता कस्तो महसुस गरेँ भने ओहो, हाम्रो आज भण्डारीजीले यो प्रत्यक्ष प्रसारण गर्नुभएको छ, यो चाहिँ यो सम्बन्धित मान्छेले पनि सुन्न पाए चाहिँ अब यो हाम्रो सुझाव वास्तवमा हुन्थ्यो होला। यदि हाम्रो यति राम्रो सुझाव चाहिँ अब हामीले यहाँ सिर्फ यो गाउँघरको कथा छ नि, बसेर बोल्यो कसैले सुन्दैन, उठेर बोल्यो हाउले लगिहाल्छ। त्यो ठाउँमा नपुगेपछि त्यो अर्थ हुँदो रहेनछ, त्यस्तो भइराखेको छ। तर पनि यो युट्युब मार्फत हाम्रो भण्डारीजीको प्रयास त्यो चाहिँ त्यहाँको कानसम्म पुगोस् भन्ने मलाई लाग्छ। र म अब धेरै कुरा नभनौँ, हाम्रो समय अलिकति जानै लागेको छ। र मैले छोटो कविता एउटा लेखेको छु, त्यसमा भ्रमण वर्ष विषय भयो भने मैले त्यो विषय बाहिर गएको छु, मैले त्यो विषय अनुसार लेख्न सकिनँ, क्षमा चाहन्छु। र म कविता भन्न चाहन्छु। मेरो कविताको शीर्षक छ जीवन तिमी। जीवन भनेको चाहिँ मेरो आफ्नै जीवन अथवा सबै साथीहरूको जीवन। मैले एउटाको मात्रै, हामी सबै मानवको जीवन त्यस्तो सम्झेको हो। र जीवन तिमी, जीवन तिमी एक्लो नसम्झ, जीवन तिमी एक्लो नसम्झ, तिम्रा वचनमै साथीहरू छन्, तिम्रा वचनमै साथीहरू छन्।
भइहाल्छ, भइहाल्छ।
तिमी यहाँ असहाय नसम्झ, तिमी यहाँ असहाय नसम्झ, तिम्रा वचन नै सहयोगी हुन्, तिम्रा वचन नै सहयोगी हुन्। तिमी यहाँ भय नमान, तिमी यहाँ भय नमान, सहयात्री नै तिम्रा रक्षक हुन्, तिमी सहयात्री नै तिम्रा रक्षक हुन्। तर तिमी अहङ्कारी नबन, तर तिमी अहङ्कारी नबन, आफै मात्र ज्येष्ठ र श्रेष्ठ नठान, आफै मात्र ज्येष्ठ र श्रेष्ठ नठान। हिटलर, सद्दाम र लादेनलाई बुझ, अनि बुद्ध, गान्धी र मण्डेलाबाट सिक। बुद्ध उनको नाम र जात थिएन, बुद्ध उनको नाम र जात थिएन। सत्कार्यले बुद्ध पहिचान बन्यो, सत्कार्यले बुद्ध पहिचान बन्यो। मोहनदास शान्ति र सत्याग्रहले, मोहनदास शान्ति र सत्याग्रहले महात्मा गान्धी उनको पहिचान बन्यो। अश्वेत रोली हल्ला त्याग र सद्भावले नेल्सन मण्डेला उनको पहिचान बन्यो, पहिचान बन्यो। अब हामीले शब्दको घाउमा, अब हामीले शब्दको घाउमा शब्दकै मलम लगाउनु पर्छ, शब्दकै मलम लगाउनु पर्छ। कलमको अन्धकार हटाउन कलमबाटै प्रकाश दिनुपर्छ, कलमबाटै प्रकाश दिनुपर्छ। जीवन तिमी सबैमा आफू देख, तिमी सबैमा आफू देख, तिमी आफैलाई सबलाई देख, तिमी आफैमा सबलाई देख, तिमी सबैको प्रकाश बन, तिमी सबैको प्रकाश बन, तिमी आदर्श स्रष्टा बन, जीवन तिमी आदर्श स्रष्टा बन।
आहा कति रमणीय श्रृङ्खलाको बगान, आहा कति रमणीय श्रृङ्खलाको बगान, आउँ बिसौँ भावना र सुस्केराको थकान। धन्यवाद। कार्यक्रम सञ्चालक यसै श्रृङ्खलाका सहसंयोजक दिपेन्द्र राईज्यूलाई। आज हङकङ साहित्य साझा श्रृङ्खलाको 93औ श्रृङ्खला वर्ष 8 मा यहाँहरू सबैको श्रृङ्खला साझा श्रृङ्खला हङकङ साहित्यिक साझा श्रृङ्खलालाई सम्झेर माया गरेर आफ्नो अमूल्य समय दिएर पाल्नुभएका यसै श्रृङ्खलाका संस्थापक संरक्षकज्यूहरू, पूर्व संयोजकज्यूहरू, सल्लाहकारज्यूहरू, चित्रकारज्यूहरू, साहित्यप्रेमी, साहित्यनुरागी, साहित्यकार, बौद्धिक व्यक्तित्वहरू सम्पूर्ण हजुरहरूलाई मैले समयको अभावले गर्दा र निकै नै समय गइसकेको हुँदा मैले हजुरहरूलाई नामाकरण उच्चारण मैले गर्न चाहेर पनि मेरो हृदयमा नै मेरो शिरमा नै यहाँहरूलाई ससम्मान सम्झिँदै सम्पूर्ण हजुरहरूलाई हार्दिक हार्दिक स्वागत सहित धन्यवाद टक्राउँदैछु। आज विशेष यस वर्ष नयाँ वर्ष 2020 हाम्रो नेपालको अभियान भ्रमण वर्ष 2020लाई इङ्गित गरेर लक्षित गरेर हामीले यस जनवरीमा महिनामा परेको हुनाले र यसै अन्तिम श्रृङ्खलामा हामीले हाम्रो एउटा जन्मभूमि, आफ्नो मातृभूमि, आफ्नो देशको सम्झना स्वरूप राखिएको यस कार्यक्रममा यहाँहरूले उपस्थिति जनाएर शोभा बढाइदिनु भएको छ। कृतकृत्य छु म यस श्रृङ्खलाको संयोजकको एउटा मैले अध्यक्षता गरिरहँदा म एउटा मियोको रूपमा मात्रै हुँ। हजुरहरूको साथ सहयोग शुभेच्छा बिना त यो कार्यक्रम खल्लो नै हुन्छ, म एक्लैले केही गर्न सक्दिनँ। र आज जहाँसम्म लाग्छ कमी कमजोरीहरू पनि होलान् र पनि मेरो हेराइमा बुझाइमा यहाँहरूको उपस्थिति र राम्रा राम्रा सृजनाहरू हजुरहरूका मन्तव्यहरूले एकदमै कार्यक्रमको हराभरा भएको भिजिट नेपाल 2020लाई इङ्गित गरेर राखिएको हङकङ साहित्यिक साझा श्रृङ्खलाको कार्यक्रम सभ्य र भव्य भएको मैले अनुभूत गरेकी छु र यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद र आउँदो श्रृङ्खलामा पनि हजुरहरूको साथ सहयोग पाइरहँ भन्दै मैले सानो दुई चार लाइन कोरेकी छु यही भिजिट नेपाल 2020को विषयमा। मेरा दुई चार लाइनहरू म वाचन गर्न गइरहेकी छु। देशको माटो टेक्न पाऊँ, आउँदैछु आमा फर्किएर, आउँदैछु आमा फर्किएर, उजाडिँदै गएका गुराँसहरूमा रङ्ग भर्न, उजाडिँदै गएका गुराँसहरूमा रङ्ग भर्न, कलेटी परेका कलिला ओठहरूमा मुस्कानको गीत बोकेर, फाट्दै गएका मनहरू जोड्ने प्रीत गुनगुनाउँदै आउँदैछु आमा फर्किएर भिजिट नेपाल 2020। जब आउँछु नि आमा, जब आउँछु आमा, म आफ्नै माटोमा सुरक्षित उभिन सकूँ। जब आउँछु आमा, म आफ्नै माटोमा सुरक्षित उभिन सकूँ, म आफ्नै बाटोमा निश्चिन्तता हिँड्न सकूँ। उडिरहेका परेवा झैँ स्वतन्त्र, बगिरहेका पवन झैँ निर्मल, फुलिरहेका निर्धक्क सुन्दर सुन्दर फुलहरू झैँ, बगिरहेका कञ्चन मेची काली झैँ म मेरो रहरको साहित्यमा सगरमाथाको स्वाभिमानी छाती बोकेर ससम्मान आफ्नै जन्मभूमिमा टेक्न आउँदैछु आमा म फर्किएर, स्वदेश छोडी विदेश छोडेर स्वदेशको माटो टेक्न। जब आउँछु आमा, जब आउँछु आमा, गाउँ सहर एकान्त या भिड, जब आउँछु आमा, गाउँ सहर एकान्त या भिड, सर्वत्र आफन्त र आफ्नोपन भेट्न सकूँ, सर्वत्र आफन्त र आफ्नोपन भेट्न सकूँ, स्वतन्त्र आँखाले हिमालको उचाइ नाप्न सकूँ, हरेक बाँसुरीबाट शान्तिको धुन निकाल्न सकूँ। त्यसैले त म परदेशबाट सम्झेर आफ्नै भूमि, आफ्नै जन्मभूमि, आफ्नै मातृभूमि मनको भारी बिसाउन आउँदैछु आमा फर्किएर। आफ्नै भूमिको सुन्दरता अँगालेर मेरो बाँकी जीवन, आफ्नै भूमिको सुन्दरता अँगालेर मेरो बाँकी जीवन मेरो माटोमा सजाउन, मेरो बाँकी पुरा सपना मेरै माटोमा फुलाउन, मेरो बाँकी रगत र पसिना पौरखले मेरै पखेरु भिजाउन आउँदैछु आमा फर्किएर। तर बिन्ती छ आमा, तर बिन्ती छ, मेरो देशको माटोमा टेकेपछि, मेरो देशको माटोमा मैले टेकेपछि फर्किएर हेर्न नपरोस् म आफू आएको अर्को देशको बाटो। मेरो देशको माटोमा मैले टेकेपछि फर्किएर हेर्न नपरोस् म आफू आएको अर्को देशको बाटो। भ्रमण मात्र होइन आमा, भ्रमण मात्र होइन आमा, भर पर्नुहोस् म सदाका लागि आफ्नै जन्मभूमि फर्की आउनेछु आमा, आफ्नै जन्मभूमि फर्की आउनेछु आमा। धन्यवाद। मेरो सिर्जनालाई यही बिट मार्दै आजको कार्यक्रममा हजुरहरूलाई फेरि पनि हार्दिक धन्यवाद टक्राउँदै आजको यस श्रृङ्खलाको कार्यक्रम विसर्जन भएको घोषणा गर्दछु। धन्यवाद।